नजरैको करम तिमीले भेट्यौ मुटु र टक्कै अन्त नजर।
बाबु हेलो, सायोन हाई।
What's up guys, अलिकति कपाल मिलिन सक्छ। Welcome to Rana vlog. अनि आज चाहिँ मैले अलिकति यताबाट टेक ओभर ल्याएको छु, यहीँ बिर्सिन्छ।
भतिजहरूसँग चाहिँ आज रमाइलो गर्न हिँडेको छु। नयाँ ठाउँ, त्यो ठाउँहरू चाहिँ यहाँहरूलाई पनि एक्सप्लोर गराउँछौँ, घुमाउँछौँ, डुलाउँछौँ। अनि छुट्टै किसिमको एउटा आफूमै पनि रमाइलो गर्दैछौँ हामी। त्यो सबै कुराहरू क्यामेरामा कैद गरेर मेरो भतिजले देखाउँदैछ।
यो गाइज, अब आज चाहिँ हामी भन्नुपर्दा चाहिँ ककनी जाँदैछौँ। We are camping जाँदैछौँ। फिलिङ कस्तो फिल भइरहेछ तपाईँलाई?
चिसो।
अहिले चिसो भन्नुभयो, अब क्याम्पिङमा त it's extreme cold त्यहाँ।
उहाँ झन् के
त्यो हामी त त्यो मात्रै हो।
हामी त लेक कसरी
हजुर,
अराजो
how are you feeling?
I'm good, I'm good, I'm good.
भयो ल।
हामी चाहिँ अहिले ककनीको लागि माछा पोखरी, बालाजु माछा पोखरीबाट माथि हुँदै दृश्यको अवलोकन गर्दै जाँदैछौँ। अनि अब बेलुका साँझ साँझ पनि परेको छ। अब हामी कतिखेर पुग्छौँ। अनि हुन त होटल भनिसकेको छ, त्यसको समस्या भएन, हेरौँ।
आज तपाईँको त के आएन नि, खै के भयो?
होइन, अब रमाइलो गर्न आएछ भतिज, छोरी, छोरा, नाति नतिना सबै बोकेर।
हजुर
यो मेरो पहिलो एक्सप्लोर पनि हो ककनी भन्ने ठाउँमा।
हजुर, सिन पनि राम्रो छ होइन? ऊ त्यो भ्याली पनि दिएको रहेछ, रुमहरू यस्तो रहेछ, ठ्याक्क दामी रहेछ, एकोमोडेसन एकदम बवाल छ। लाइट देखाउँदिनँ। How are you feeling? कस्तो लाग्यो तपाईँलाई यो?
ठिक छ।
है बवाल यार, अब मजाले राम्रो छ यार, रुम पनि राम्रो लाग्यो है, क्लिन एस्थेटिक। ल गाइज, अब टेन्ट सेन्ट गाड्ने हो। लेसको हामी टेन्ट गाड्ने ठाउँमा जाँदैछौँ यहाँ छेउमा। यहीँ ठिक होला है। फर्स्ट स्टेप फर्स्ट, यसलाई ओपन गरौँ खुलाएर। ओ यसको प्याक झऱ्यो। बास, here is our camp ready tent. ल let's go guys. Oh Sayan गाइजहरू,
राजु खेल्दै पनि छ।
ए निस्केन नि भाइ, के निकाल्छ त्यो बिचमा एउटा लाइट हालिदियो नि त।
सास ल हफिङ एन्ड पफिङ जस्तो अलि सास लाग्यो जस्तो भयो, तर it's good, एकदम रमाइलो भइरहेछ होइन।
एकदम एक्साइटेड छौँ। के को लागि? क्यारियोकेको लागि। म चाहिँ
आजको हाम्रो बसाइ नयाँ ठाउँ।
बसाइ चाहिँ हाम्रो ककनीको एउटा एकदम राम्रो ठाउँमा व्यवस्था गर्नुभएको छ भाइले।
राम्रो, एकदम राम्रो लागेको छ।
राजन राजन राजन
हजुर हजुर
केही भनिदियो।
यता हेरेर भन्थ्यो न।
आजको एउटा रमाइलो छैन, सबै एउटा फ्यामिली भएर आएछौँ, बाबु नानी नाति पलाती सबै बोकेर केही भनिदेऊ न।
हजुर, ब्ल्याङ्क भयो। अनि ए कट गर्नु कस्तो।
ब्ल्याङ्क भयो भन्छ।
अनि त्यही हो, एकदम म चाहिँ भर्खरै उठेको, अलिकति टायर्ड जस्तो भएको थियो अघि न, अलिक त्यही भएर क्लिपहरू बिचतिर अलि आएन।
34 वर्षको भुरा पनि खेल्दैछ।
34 होइन।
बाबु हेलो, के भन्छौ न? हाई हेलो भन्छौ न?
Hi, hello.
Sayon high.
Hi.
के अहिले के इन्जोय गरे? के भन्छ न? लु के भन्छ? नभन्ने? ओके। मेरो कान्छी छोरी खेल्दैछ, 34 वर्षको बुढा।
34 होइन है म।
हामी चाहिँ यहाँ इन्जोय गर्दैछौँ। यसरी चाहिँ भाइले व्यवस्थापन गर्दैछ। हामी छोरी, मेरो भतिज, सबै सबै बाबुहरू उहाँ यसरी इन्जोय गर्दैछ एउटा ग्राउन्डभित्र। अहिले हामी यही होटेलले चाहिँ व्यवस्थापन गरिदिएको यो क्याम्प फायर गर्दैछौँ। एउटा टेन्ट बिछायौँ, क्याम्पिङ टेन्ट। अनि त्यसपछि जाडो जाडोको मौसम पनि छ। हामीले खाने पकाउने कुराहरू चाहिँ आफैले लिएर आएको थियौँ। फिस ल्याएछौँ अनि पोर्क पनि ल्याएछौँ, अरू चिकनहरू त यहीँ नै हुन्छ भनेर। अनि अहिले अब हामी बार्बिक्यू पनि गर्दैछौँ। अनि त्यसपछि खान्छौँ पिउँछौँ अनि रमाइलो गर्छौँ। साथीहरू भिडियो हेरेर यहाँहरू पनि रमाइलो मान्नुहोला। अनि यो चाहिँ अब हामी आउँदाखेरि रात परेको थियो, अनि त्यही भएर पूर्ण रूपले चाहिँ रातको समय अब देखाउन सकिएन। ड्रोनको सर्ट पनि ल्याएको थियौँ, तर त्यो ड्रोनको अब त्यो लाइट नभएपछि अलि राम्रो नहुँदो रहेछ, अनि त्यही भएर त्यो ड्रोन सर्ट पनि हामीले हालेनौँ। अब यस्तै छ साथीहरू। यो माछालाई चाहिँ हामीले छुट्टै प्रकारले चाहिँ बनाउने, धेरै ओइली हुन्छ भनेर पहिला माछालाई एकदम साफ गर्ने, अनि त्यसपछि कागतीले पनि साफ गर्ने, बेसारहरू हालेर साफ गर्ने, पखाल्ने। त्यसपछि अनि टमाटर, कागती अनि थोरै हरियो खोर्सानी हालेर मजाले बोइल जस्तै गर्ने हो, पुरै बोइल गर्ने हो। त्यसको लागि चाहिँ हामीले यहाँ क्याम्पिङ यो सानो ग्यासको व्यवस्था पनि गरेको छ। यो चाहिँ मैले पखाल्दैछु, यो मजाले नै पखालेको छु। अब यो कागती हालिसकेपछि त्यसको स्मेल पनि जान्छ, सो त्यही भएर कागती चाहिँ हाल्न नै पर्छ, अझै बेसी नै हाल्दा केही फरक पर्दैन है। अब यसलाई पखालिसकेपछि यहाँहरूलाई म थोरै भए पनि प्रोसेस देखाउँछु, अरू केही गर्नु पर्दैन, मात्र टमाटर हाल्ने, अनि त्यसपछि हरियो खोर्सानी हाल्ने, सकिन्छ प्याजको डल्लो हाल्दा नै हुन्छ, केही फरक पर्दैन। अनि त्यत्तिकै उमाल्ने नुन खोर्सानी हालेर। यही हो, रातको दृश्य छ। यो मैले नुन हालेँ, अनि आफूलाई कस्तो हुन्छ स्वाद अनुसारको नुन हाल्ने, त्यसपछि बेसार हाल्ने। यो सुप खानालाई पनि हुन्छ क्या, मजाले सुप पिउँछु भन्दाखेरि पनि हुन्छ, त्यही अनुसारले चाहिँ पानी हाल्ने हो। यो चाहिँ हामीले ग्यासमाथि राखेर लगभग 1-1.5 घन्टा माछा पुरै गल्नु पऱ्यो क्या। त्यो अनुसारले चाहिँ आधी चाहिँ हामीले फेरि फ्राईलाई पनि राख्यौँ, सबै त्यो फ्राई पनि सबै फ्राई गर्ने कि भन्ने सोच बनाएको थियो, तर पछि अब फेरि सरी के अरे टाउको चाहिँ बोइल गरेँ। ल अरू अरू चिकनबाट चाहिँ इन्जोय लिन तयारी छौँ हामी। यस्तै छ साथीहरू, यसो बाहिरतिर हिँड्दाखेरिको दृश्यहरूलाई कैद गरौँ, ठाउँहरू देखाउँ भन्ने उद्देश्यले चाहिँ यो भिडियो गरेको। अब छोरीहरू रमाइलो गर्न थाले, नाचे। गीतको बोल चाहिँ राख्नै नमिल्ने के, राखे कि कपिराइट परिहाल्ने, अनि त्यही भएर अलिकता पनि राख्न पाइएन। यस्तै छ, अब ठिकै छ, जे छ त्यो देखाउँदैछौँ हामी, हेरेर मजा लिनुहोला।
गुड मर्निङ गाइज, एकदम टेन्टमा बसियो है, रातभरि यस्तो चिसो, तर म्यानेज गरेँ, एकदम रमाइलो हो। 8:30 जस्तै। बाहिर के छ अवस्था? ठिक छ, जुत्ता नि शीतले भिज्यो क्या, हेर्न सक्नुहुन्छ पुरै। ठिक छ, एकदम रमाइलो हो। One of the best moment, एकदमै चकाचक। अब यसो उठेर ब्रेकफास्टहरू यताउता गरेर टेन्ट प्याक गरेर अनि हामी निस्किन्छौँ। आज चाहिँ लगभग ट्राउट फिसिङ यताउता जान सक्छ हामी। स्योरे आइज, स्योरे म्याउ म्याउ। त्यही हो guys, see in a few moment. अलिअलि फ्रेस हुन्छु त्यसपछि त्यही हो, क्याच you later.
बिचमा बटर हो कि चिज हो कि बटर हो?
अब चाहिँ ब्रेकफास्ट खानु लागेको,
बटर होला।
Hello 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 hello, good morning, good morning सबैलाई। फेरि अर्को बिहानीसँगै यहाँहरू पनि यस भिडियोमा जोडिनुहुन्छ। अनि आजको दिन चाहिँ हामी यो ककनीको ठाउँहरू भिजिट गर्दैछौँ, साथै यहाँहरूलाई पनि गराउँदैछौँ। हेर्नुहोला कस्तो हुन्छ के हुन्छ, प्रतिक्रिया पनि दिनुहोला भन्दै अहिले हामी तिनजना घाममा बसेर मजाले इन्जोय गरिरहेको छौँ।
सनबाथ लिँदै
सनबाथ लिएर हाम्रो प्रमोद अनि यहाँ छौ सबभन्दा क्यामेरामा अनुहार लुकाउने मान्छे होइन, बाबुहरू सबैले चिया सिया खाइसक्यो।
न्यानो घाममा होइन।
यस्तो छ हामी बसेको घर, ब्याट्री पनि भएछ बिहानको। अनि अहिले हट लेमन खाँदैछौँ। अनि अब घुम्न जाने प्लान पनि छ होइन, घुम्न जाने एकछिन सर ठाउँहरू घुमेर आइसकेपछि अनि फेरि अर्को ठाउँमा यहाँहरूलाई लान्छु। आज ट्राउट खाने भने होइन भतिज, अब त्यो कहाँ पाउँछ त्यो चाहिँ मलाई नो आइडिया, छोरीहरूलाई थाहा छ, यो भतिजाहरूलाई थाहा छ। यो चाहिँ
Let's go to viral Chaur. अब हामी जाँदैछौँ भाइरल चौर।
त्यो पत्ता छ नि, त्यो सल्लाह हो।
रेकर्ड चाहिँ स्ट्रबेरी हन्ट।
उता माथि बसौँ न।
पुरानो पिङ।
खाना मिठो थियो।
राजन बाबुलाई मिठो लागेन अरे।
के भयो? चढिरहेछ। किन चढेको यो? जम्प गर्ने बेला क्या हो?
हाम्रो पानीपुरी होइन,
लु लु न, लु लु न, ठिक छ। लसो जो
लसो लसो आरामै हजुर।
आरामै राम्रो भ्युजहरू छ, हेर्नु होला
एकदम रमाइलो भइरहेछ।
है।
त्यही हो,
माइक खोइ त,
माइक चाहिँ अलिकति उयो भएर है, म अलि मुडमा नभएर हो भ्लगमा अलिकति आज चाहिँ त्यही हो भयो।
हिँड्दैछौँ सबै फ्यामिली,
अब बिस्तारै अलिअलि क्लिप मिलाएर होइन,
हामी दुईजना हिँड्दैछौँ
स्ट्रबेरी खाँदै हिँड्दैछ हामी।
स्ट्रबेरी खाँदै। हाम्रो फ्यामिलीहरू सबै अगाडि लागिसकेको छ। अब हामी यहाँबाट ककनीबाट बिदा हुँदै अब लाग्छौँ। सबैजना रेडी भयो। छोरी केही आजको बसाइ कस्तो भयो
एकदम रमाइलो भयो नयाँ ठाउँमा स्ट्रबेरी फार्म घुम्यौँ, टिप्यौँ, खायौँ, रमाइलो भयो।
है? खान्छु केही
हजुर। रमाइलो भयो। अब जान लागेको हामी।
है?
खाना बाटोमा खाने।
ए राजन
रमाइलो भयो, दामी।
है?
यो के पो
अब फर्किने।
ए गाडी पनि अघि समस्या आएको थियो, स्टार्ट भयो तातिएर होइन?
हजुर, समस्या चाहिँ ठ्याक्कै स्टार्ट भयो अब चाहिँ ढुक्क भयो। हजुर, ढुक्क भयो अब।
ए त्यस्तै हो,
यो टेन्ट कहाँले?
त्यो मैले
जे छ त्यही देखाइयो। अनि अब फेरि हामी बाटोमा पनि यसो खाना खान्छौँ अनि बस्छौँ, डुल्दै गर्छौँ। यहाँहरूलाई पनि यो भिडियोमा त्यो लोकेसनहरू कैद गर्दै देखाउने प्रयास गर्छौँ भन्दै अहिले चाहिँ यतिखेर चाहिँ छुट्टिएँ है त। हामी चेकआउट गरेर चाहिँ अब लाग्न लागेको,
घुम्नुपर्छ यहाँ नि।
हिँड्नुपर्छ।
जान्छौँ। अब बाबु भतिज जे भने पनि
हाले
हाम्रो यो रिसोर्टको नाम के अरे?
आले जे भने पनि सँगै छौँ।
ककनी।
कखनी हिल्स रिसोर्ट हुन्छ नि।
मैले
It was एकदम सर्भिसहरू एकदम राम्रो छ, एकदम एकोमोडेसन एकदम राम्रो। सो गाइज, हजुरहरू ककनी आउनु भने चाहिँ यहाँ ककनी हिल्स रिसोर्ट आउनुहोस्, स्पेसहरू एकदम रमाइलो,
नम्बर सहितको भनिदेऊ न।
मेरो यो भ्लगमा चाहिँ यो ककनीमा छ। अहिले म चाहिँ यो ककनी हिल्स होटेल अहिले रन गरिरहेको छु। यो चाहिँ हाम्रो काठमाडौँबाट जस्ट 22 किलोमिटर त्यस्तै छ। हिजो सरहरू आउनुभयो, बस्नुभयो, अब इन्जोय गर्नुभयो होला अब होइन। अब
एकदम
एकदम एकदम एकदम एकदम
पछि अब कोही कसै यसो आउनु मन लाग्नु भयो भने अब सम्पर्क गरेर आउनु सक्नुहुन्छ।
एकदम इन्जोय त फुल अन इन्जोय एकदम।
नम्बर तै पनि अहिले पनि
अगाडि बुक गर्नु
मेरो नम्बर चाहिँ अब लाइक कन्ट्याक्ट
भनिदिनु।
यहाँ तल छ,
टिकटक इन्स्टामा हेर्नुभयो हुन्छ। अनि लाइक 9762410301 डायल गर्नुभयो भने इन्क्वायरी गर्नुभयो हुन्छ।
Thank you आले है। अब हामी पनि एकदमै फ्यामिलियर भएर बस्यौँ
एकदम एकदम।
है।
यस, वाट्सअप गाइज, अहिले चाहिँ हामी welcome to Biru vlog होइन।
हजुर।
सो गाइज, अब चाहिँ हामी यहाँ ट्राउट फिसिङ ककनीको यहाँ आइपुगेका छौँ। अनि do not pick the flowers, okay it's good, marigold. अनि यहाँ यस्तै छ, एकदम रमाइलो छ, एकदम चिल पाराले ट्राउट फिसिङ गर्ने।
खेल खेल बिस्तारै खेल।
ड्याडी आउनु न, माछा हेर्नु।
ठुलो खालको बल्छी होइन, बल्छीलाई भन्छु। कस्तो राम्रो है। माछा राजु। ए क्यारी बनाएर रहेछ।
ड्याडी।
छ त धेरै क्यारी।
कुनैमा लानु?
ए आयो आयो
भनौँ 2 केजी, 2 केजी यो कति छ यो?
जे भए पनि ठुलो चाहिँ मात्र, सानो नमार्नु ल। झरे क्या
यता ल्याउनु सर, यता। दिनु दिनु ड्याडी।
ठुलो चाहिँ एउटा छान्नु त।
मैले विराटनगरमा स्ट्रबेरी रक्सी पाउँछ भन्दैछ।
ड्याडी यतै आउनु पर्यो, यतै।
अरू हाले
यतै बसेर खानु भन्नु।
हुन्छ। साथीहरू, आजलाई भिडियो अन्त्य गर्न चाहन्छु। माया गरिदिनु होला भन्दै बाई बाई।